हेलो साथीहरू, नमस्कार अनि स्वागत छ नयाँ भिडियोमा। र साथीहरू, आज चाहिँ हामी भोजपुरको शनिबारे हटिया जाँदैछौँ र आज हटियामा के के हुनेछ, केही हप्ता पछाडि म जाँदैछु, योभन्दा म 3 हप्ता अगाडि गएको थिएँ। र आज चाहिँ विशेष गरेर के हुँदैछ, साउनको चाहिँ यो शनिबारे हटिया हो। त्यसो भएको कारणले गर्दाखेरि आज हटियामा के हुनेछ नयाँ नौलो र बजारको अवस्था कस्तो रहेको छ र बजारमा कस्तो किसिमको सामग्रीहरू बिक्री वितरण भइरहेको छ र त्यहाँको माहौल कस्तो छ, म सम्पूर्ण कुराहरू आजको भिडियोमा देखाउनेछु। भिडियो अत्यन्तै रमाइलो हुनेछ साथीहरू, त्यसो हुनाले भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला है त। साथीहरू, हामी चाहिँ लाग्छौँ अब शनिबारे हटियातिर। ल साथीहरू, हामी चाहिँ बजार जानलाई निस्क्यौँ। घाम लागेको रहेछ आज चाहिँ मजाले। आम्मा, हट, पुरा घाम लागेर यस्तो भइरहेको रहेछ। ल साथीहरू, हिँडियो शनिबारे हटिया। उठ्नु बित्तिकै शनिबारे हटिया हिँडेको है साथीहरू, 8 बजे, फेरि 7:30 भएछ। ल ठ्याक्कै म 7 बजे बिउजेको थिएँ आज। त्यहाँदेखि चाहिँ ट्याक्कै सँगले उठेर मुख धोएर हिँड्यो। खोइ त तिमी चाहिँ अनि ढिलो भयो भन्दै पछि छौ त नि।
फर्स्ट निस्केर हिँडे जस्तो हुन्छ नि। पर्खिँदा पर्खिँदा यतिखेर म हटिया पुग्थेँ।
कहाँ म 10 मिनट पनि भएन
10 मिनट लाग्छ लुगा लाउनु।
होइन, त्यहाँ अलिक यहाँ टाइम लाग्यो नि त, के के सेट गर्नु पऱ्यो होइन, त्यसो भएको कारणले गर्दाखेरि हो।
दाल भर्खर पाकेको छ, दाल माडेर भात रेडी गरेर सबै भइसक्यो, आउँदैन।
ल आजको मौसम चाहिँ बवाल छ है, घाम लगाएर आमा यस्तो दामी देखिएको छ मौसम, दामी देखिएको छ क्या, त्यस्तो छ।
कस्तो घाम लाग्यो बिहानै, छाता लिएर आउनुपर्ने रहेछ।
त्यसो हुनाले गर्दा हामी चाहिँ स्विट हटिया लागिरहेछौँ, यस्तो छ
घामले आँखै हेर्नु नसक्ने भएछ बिहान।
घामले। दाजु नमस्कार है, कता लाग्नुभयो? ए हजुर हटिया। लु देउराली चोकबाट पूर्वतिर हटिया। सबैलाई लोकेसन थाहा भइसक्यो क्या। हिजो एउटा कमेन्ट आएको थियो क्या, तपाईँको घर कहाँ हो दाइ, साह्रै राम्रो ठाउँ रहेछ, लोकेसन रहेछ भनेर चाहिँ कमेन्ट आइरहेको थियो। अनि मर्निङ है सर। यहाँ फेरि चाहिँ इलेक्ट्रोनिक गिफ्ट हाउस छ ड्याप्पसँगले।
बाजे दुईवटा काँक्रा बिक्री
बाजे एउटा कहाँको चिन्नुहुन्छ?
होइन होला, लग्दै होला भन्दै।
ए बाजे कता हिँड्नुभयो? काँक्रा बेच्नु हिँड्नुभयो? गतिलो गतिलो दुईवटा ल्याउनु भएको छ,
दुईवटा लिएर आयो।
कसरी केजीको सिस्टमले कि कसरी बेच्नु हुँदैछ?
मैले त छोरोलाई ल्याइदिएको।
ए छोरोलाई पो? ए म त बेच्ने होला भनेर नि। व्यापार त यसरी पनि हुन्छ नि त। हो हो ल, बगैँचाहरूदेखि लिएर होइन
म दिइहाल्छ फेरि काँक्रा चाहिँ केजीको हो कि कसरी भन्दै।
होइन नि सोधिदिएको नि, म चिन्छु नि त बाजेलाई। घारा घुर्रा पारेर यो सबै फाँड्नुपर्ने हो भने खास चाहिँ सडक यहीँको त्यहीँ देखिँदैन, यसले छेकेर एक्सिडेन्ट हुने सम्भावना हुन्छ। सडकको वरिपरि यस्तो फाँड्नुपर्ने हुन्छ, त्यस्तो हो खास कुरो होइन। ल साथीहरू, भोजपुर देउरालीको भ्यू चाहिँ साह्रै गजब देखिरहेको छ यहाँदेखि, आमा बबाल देखिएको छ आज। ल साथीहरू, हामी हटिया प्रवेश गर्न लागिरहेछौँ। आज निकै भिडभाड छ कि जस्तो पनि लागिरहेछ। टेम्पो थुप्रो छ यता, सुँगुरको पाठा पनि ल्याउँदै हुनुहुँदो रहेछ। ल यहाँनिर हेर्न सक्नुहुन्छ है, यस्तो भिडभाड छ बाटो।
माहौल चाहिँ आजको यस्तो छ। यो भिडमा चाहिँ नि कता लान खोज्यो हो टेम्पो? आमामामा ल खासै त्यति भिडभाड त छैन रहेछ। कता छिर्नु उतै?
बैगन खुर्सानी।
हेलो काँक्रो काँक्रो खाम। हटियाको माहौल चाहिँ नि आज यस्तो देखिएको अवस्था छ। तल लाइन माथिल्लो लाइन पुरै टमाटरको बजार छ, हेर्न सक्नुहुन्छ मित्रहरू। घामले गर्दा आज अलिकति चाहिँ नि त्यति राम्रो। हेलो सर, हो कविता के छ?
के छ गर्ने
यो टमाटर यहाँ तिम्रो त यी किन्ने होइन? हो ल ओके। हो
पुगेछ।
ल के किन्ने भयो त्यता किन? यता पनि हटिया चाहिँ नि टमाटरकै व्यापार चाहिँ चलिरहेछ मित्रहरू। ल मित्रहरू, आजको शनिबार हटियामा चाहिँ अलिकति टमाटरको व्यापार देखियो है। तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर सरल लाएर चाहिँ।
140 टाका।
आज छान्नै नभ्याउने रहेछ। नमस्कार है नमस्कार। ओहो ल प्रतीक्षा मिस नमस्कार है।
एक किलो लाउने यहाँ छ।
के छ यता पनि टमाटरै टमाटर रहेछ ल। मिस नमस्कार। के किनेको त्यो? कसरी रहेछ किलोको? 450। महँगो रहेछ हौ, महँगो रहेछ। आफूले। ओ बेनी सर के छ हौ?
फर्किनु हो।
अँ
के गर्नुहुँदैछ तपाईँ?
यसो भिडियो दिदी।
70को भएछ भने नि 170।
ओहो नानी,
कतापट्टिको लाने?
हुन्छ जताको भयो भने। कि राँगाको ठिक छ क्या हो आज? हेर त है,
आएको त खाएको खाएछ, किराँतै लाने।
राँगाको लैजाउँ, यो त खासै ठिक लागेन, बस्दै बस्दै छ।
लोकल लसुन।
आधी केजी काटिदिनु न आयो,
यो पनि हो नि, यो चाहिँ डाँडा
अलिक कमलो टाइपको यस्तोहरू होला।
सुँगुरको लैजाउँ भनेको त भएन।
यो टुक्रा
मुनि चाहिँ त्यस्तो हुँदो रहेछ, माथि मात्रै मासु
ए
हुन्छ होइन? छ भन्नुहुन्छ त
त्यो ठिकै छ नि है, हाली त हाल्यो है,
के चाहिँ गर्नु नि अब?
ठिकै छ, हुन्छ। अब खुलाएर काटौँ न। कति हो दाइ? 250। एउटा प्लास्टिक पनि दिनु न। ल मासु मासु।
के ल्याउनु भएको? दिदी के उठ्यो अब त सकियो, यही मात्रै रह्यो, यही होला अब।
ए।
ल साथीहरू, हामी चाहिँ शनिबारे हटिया भरेर फर्किँदैछौँ। आज त्यस्तो विशेष केही रहेनछ, सामान्य लाग्यो गइयो, मान्छेहरू त्यति छैन अहिले। अब खेतीबारीको समय पनि हो, त्यो भएको कारणले गर्दाखेरि त्यति धेरै मान्छेको भिड देखिएन। र अब आज चाहिँ अब गएर खानासाना पकाउने खाने र आज शनिबारको दिन नुहाइधुवाइ गर्ने यताउता होइन, सरसफाइ गर्ने, लुगा धुने त्यस्तै कामहरू छ। त्यस पछाडि चाहिँ दिउँसो एकछिन काम गरिन्छ यताउता, भिडियो सिडियो एडिट गर्ने कुराहरू, भिडियो बनाउने होइन, कामहरू गरिन्छ। र त्यस्तै छ मित्रहरू। र तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ भिडियो, हाम्रो चाहिँ ठाउँ कस्तो लागिरहेछ, हटिया कस्तो लाग्यो आजको सम्पूर्ण कुराहरू तपाईँलाई लागेको लेख्नुहोला र च्यानलमा जोडिनु होला भन्ने अनुरोध गर्दै हामी चाहिँ भिडियोबाट बिदा चाहन्छौँ। Bye bye.